खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन भन्दै सुमना श्रेष्ठले ओलीलाई कटाक्ष गरेकी छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र ओली नेतृत्वको वर्तमान सरकारको पानी बाराबारको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हुँ भनेपछि ओलीको झोलाभित्रका सरकारका भ्रष्टाचार काण्ड प्रकरणलाई धमाधम खोतल्ने काम रासोपाले गरिरहेको छ। ओली सरकारको काण्डको फाइल र काला करतुत रासोपाले छत्ताछुल्ल पारेको अवस्था छ। अहिलेको परिप्रेक्ष्यमा ओली सरकार र रासोपाको 12-36कै अकाडा नमिलेको महसुस गर्न सकिन्छ। त्यस्तै यो समयमा देशभर वर्षा हुने समय हो। कतै भयङ्कर वर्षा भएर बाढी पहिरोले विटन्दन मचाइरहेको छ भने यता मधेसमा भने पानी नपरेर सुक्खा भएको अवस्था छ। पानीको हाहाकार भइरहेको छ। यति बेला मधेसमा रोपाई धमाधम सुरु हुने बेला पानी नपरेर खेत गरा चिरा चिरा समेत परेको छ। यही समस्याका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसमा सुक्खाका कारण भएको सङ्कटकालको अवस्थाको अवलोकन गरे। ओली मधेसका नेता र केही मन्त्रीहरू सहित हेलिकप्टर चढेर पुगेका थिए। त्यस्तै ओलीले त्यहाँको वस्तुस्थिति हेरौँ र स्थानीय किसानहरूका कुरा पनि सुनौ भन्ने लागेको छ। बारा र मोहतरीका दिदीबहिनी दाजुभाइहरूसँग भेट हुनेछ। मधेसमा लामो समयदेखि पानी नपर्दा सुक्खा र खडेरीले किसान समस्यामा छन् भनेर ओलीले भनेका थिए। यसै क्रममा सरकारले मधेसलाई खडेरीका कारण सङ्कटग्रस्त क्षेत्र घोषणा समेत गरेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसको भ्रमण गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको मधेस भ्रमणप्रति कटाक्ष गर्दै हेलिकप्टरबाट निरीक्षण गरेर समस्या समाधान नहुने टिप्पणी गरेकी छन्। सोमबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा संशोधन राख्दै सांसद श्रेष्ठले भनिन्, खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन, चुरेको कुरा जोडिन्छ। श्रेष्ठको अभिव्यक्ति 7 साउनमा ओलीको मधेस भ्रमणलाई लक्षित छ। ओलीले मधेसलाई खडेरीको अवस्था बुझ्न भ्रमण गरेका थिए। श्रेष्ठले प्रधानमन्त्रीका यस्ता कार्यले व्यवहारिक समाधान नहुने स्पष्ट पार्दै भनिन्, निर्वाचनदेखि निर्वाचन हेरेर मात्रै समस्याको समाधान हुँदैन। मधेसमा भएको अभावलाई गहिरो रूपमा बुझ्न जरुरी छ। सांसद श्रेष्ठले सार्वजनिक जग्गामा सरकारको आँखा नपरोस् भन्ने चेतावनी पनि दिएकी छन्। साथै उनले वन र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित केही दफा खारेज गर्न माग गर्दै तिनले स्थानीयको अधिकार कुण्ठित गर्ने आरोप समेत लगाएकी छन्।